अभिनेता पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्की पहिलो पटक उनले जापानमा रहेर आफ्ना दर्शक र शुभचिन्तकसँग बसेर हेरेका छन्। नेपालमा रिलिज भएको समयमा चलचित्रको छायाङ्कनमा व्यस्त रहेका र छोटो समयकै लागि काठमाडौँ रहेका उनले पुजार सार्की भने हेरेका थिएनन्। हलहलमा पुगेर दर्शकसँग प्रतिक्रिया लिने क्रम जारी रहेकोले उनी आफ्नै फिल्म हेर्न नपाएको गुनासो गर्छन्। अन्तत यतिबेला जापान पुगेका पल शाहले भने हलमै बसेर दर्शकसँग आफ्नो पहिलो चलचित्र पुजार सार्की हेरेको बताउँछन्। अहिले उनी विभिन्न मिडिया तथा सामाजिक सञ्जालमा उक्त सोको भिडियो र फोटो निकै भाइरल छ। भिडियो र फोटोमा पनि देख्न सकिन्छ उनको क्रेज कतिको छ भन्ने कुरालाई। गत बिहिबार रिलिज भएको चलचित्र पुजार सार्की यतिबेला जापानमा ऐतिहासिक बन्न पुगेको छ। त्यति मात्र होइन, नेपाली सिनेमाले यतिबेला इतिहास रचेको छ। जापानमा चलचित्र चलिरहेको इतिहास यो पहिलो पटक हो। एकसाथ झन्डै 1500 दर्शकले चलचित्र हेरेको बताउँछन्। उक्त सोमा सहभागी हुन पुगेका नेपालबाट चलचित्रका अभिनेता पल शाह र लेखक विकास सुवेदी जापानको टोकियो सहरमा पुगेका छन्। टोकियो सहरको नाकानो जेरो हलमा भएको सोमा बसेर पल शाहले पहिलोपटक आफूले अभिनय गरेको चलचित्र पुजार सार्की हेरेका हुन्। उक्त सोको आयोजक मध्येका एक पत्रकार सचिन आचार्यले दिएको जानकारी अनुसार आउट अफ कन्ट्रोल भिडको साथमा पनि चलचित्र चलाएको बताउँछन्। हामीले भिड थाम्नै नसकेको अवस्था थियो। व्यवस्थापन मिलाउन खोज्दा भिड आउट अफ कन्ट्रोल भएको बताउँछन्। चलचित्र र अभिनेता पल शाहको क्रेज देखेर हामी नै व्यवस्थापक नै यति बेला छक्क परेको बताउँछन्। चलचित्र निकै राम्रो भएको आफूले पनि हेरेको बताउँछन्। यो सो नेपालको लागि नभइकन जापानको लागि फेरि पनि थप गरेको बताउँछन्। जापानमा अन्य 4वटा सो भइरहेको बताएका छन्। यसअघि कबड्डी 4 चलचित्र रिलिज हुँदा पनि लगभग यस्तै भएको सम्झना गर्दै आचार्यले भनेका छन्। 3 वर्ष अगाडि कबड्डी 4 रिलिज गर्दा पनि लगभग यस्तै थियो, तर अहिले भने चाहिँ पहिलेको भन्दा निकै फरक भएको बताउँछन्। हलको सिट सङ्ख्या 1200 जनाको हो, तर त्यहाँ 1500 जना भन्दा बढी दर्शकहरू उपस्थिति भएका थिए। धेरैले उभिएर र धेरैले भुइँमा बसेर समेत पुजार सार्की हेरेको अनुभव सुनाउँछन्। हाल यति बेला चलचित्र पुजार सार्की जापानका विभिन्न सहरमा चलिरहेको छ। हल व्यवस्थापकले राख्न नमान्दा पनि दर्शकहरू हलबाट बाहिर निस्किन नमानेपछि अन्तत 1500कै भिडमा चलचित्र पुजार सार्की चलाएको बताएका छन्। त्यस्तै मुख्य आयोजक खिमराज शाहले जापानमा पुजार सार्कीले इतिहास कायम गरेको बताएका छन्। उनी भन्छन्, यो यहाँ यति बेला चलचित्रले इतिहास सो सम्पन्न गरेको हो, उत्कृष्ट प्रतिक्रिया पाएका छौँ। पल शाहले निकै राम्रो काम गरेको रहेछ। आफ्नो चलचित्र हलमा नहेरेकोले यति बेला उनी हामीसँगै बसेर चलचित्र हेरेकोमा खुसी व्यक्त गरेका छन्। निकै उनी उत्साहित देखिएको छ। चलचित्र हेर्दा लाग्छ उहाँको भाव विह्वल भएको अवस्था पनि देखिन्छ। उहाँ आफै पनि एक गीतमा नृत्य गर्नुभएको रहेछ। यति बेला स्टेजमा चढेर पनि उहाँले यहाँ पर्फर्मेन्स गर्नुभयो। संसारभरको दर्शकले पुजार सार्कीलाई दिएको प्रेमलाई पल शाहले धन्यवाद व्यक्त गर्नुभएको छ। बिहिबार रिलिज भएको पुजार सार्कीले ब्लकबस्टर व्यापार गरिरहेको छ। पलले रिलिजको पहिलो दिन बिहिबार मध्याह्नदेखि काठमाडौँको विभिन्न हल भिजिट गरेर जापानतर्फ लागेका थिए। दिनेश राउतले निर्देशन गरेको यो फिल्मलाई चलचित्रमा पल शाहसहित आर्यन सिग्देल, प्रदीप खड्का, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। किङडम नेटवर्कको ब्यानरमा सुभाष भूषालले निर्माण गरेको पुजार सार्कीको अन्तर्राष्ट्रिय वितरक भने एमएससी इन्टरनेसनल हो भने नेपालका वितरक आरआर फिल्म्सले गरेको छ। आज अर्थात् सोमबारको दिन हेर्ने हो भने पुजार सार्की रिलिज भने पाँचौँ दिनमा प्रवेश गरेको छ। काठमाडौँ र काठमाडौँ बाहिरको उल्लेख्य हलमा अझै पनि चाप उत्तिकै रूपमा देखिएको छ भने मङ्गलबार गणतन्त्र दिवसको दिन सार्वजनिक बिदा हुने कारण पनि चलचित्रले दर्शकलाई पूर्ण हलसम्म पुर्याउने विश्वास निर्माण टिमले जनाएको छ। चलचित्र पुजार सार्की र पल शाहको जापानको यात्रा सफल रहोस्, साथै नयाँ चलचित्र र नेपाली सिने क्षेत्रलाई माया गर्ने आम नेपालीको लागि यो सुखद समाचार। अहिलेको लागि भिडियोबाट भेट्न चाहन्छौँ। नमस्कार।